चन्द्रमणि कटेल, भक्तपुरे लोकल काँक्राको व्यावसायिक रूपमा खेती गरिरहेको छु। खेती गरेको, लहरेबाली खेतीहरू गरेको 4-5 वर्ष जति भयो। बाहिर पनि अत्याधिक दुःख छ, नेपालमा सोचे जस्तो छैन युवाहरूलाई। खाडी मुलुक गएर पनि अब नेपालमै आएर हाम्रो कृषि प्रधान देशमा चाहिँ केही गर्न सकिन्छ कि भनेर अहिले गरिरहेको हो। भक्तपुरे लोकल काक्रा भन्दो रहेछ, साइजमा ठुलो, खाँदा मिठो हुँदो रहेछ। मल्चिङमा चाहिँ अब झार नआउने र माटोलाई खुकुलो बनाइराख्नका लागि त्यो प्लास्टिक लगाउने। विदेशको जस्तो 8 घन्टा 12 घन्टा खटेर गर्ने हो भने नेपालमै पनि केही हुन्छ भन्ने आशा चाहिँ लिएको छु र गरिरहेको पनि छु।
नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यु कृषि प्रविधिमा। आज हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा युवा कृषक जो र लामो समयदेखि कृषि पेसामा आबद्ध रहनुभएको छ, उदाहरणीय खेतीको रूपमा काक्रा खेती अहिले उहाँले सञ्चालन गरिराख्नु भएको छ। कृषिमय बनेको नेपाली समाजमा उन्नत जातको लड्को चलिरहँदा आज काक्रा खेतीमा भक्तपुरे लोकल काँक्राको खेती व्यावसायिक रूपमा सञ्चालन गर्नुहुने कृषक चन्द्रमणि कटेलसँगको प्रत्यक्ष कुराकानी हामी छलफल गर्नेछौँ। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। म उहाँलाई यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, म चन्द्रमणि कटेल, बिर्तामोड 8। अहिले मैले यो भक्तपुरे लोकल काँक्राको व्यावसायिक रूपमा खेती गरिरहेको छु। 5 कट्ठा खेती गरिरहेको छु।
5 कट्ठामा लोकल भक्तपुरे काक्रा खेती गरिराख्नु भएको छ भनिसके पछाडि तपाईँले कुन प्रविधि र कस्तो माध्यमबाट चाहिँ काक्रा खेती गरिराख्नु भएको छ?
मैले यो दुई तरिकाले लगाएको छ, एउटा मल्चिङमा र एउटा बिना मल्चिङ भनेर। यो प्रदर्शनी कार्यक्रम भएको हिसाबले मल्चिङमा चाहिँ मैले बिरुवा राखेर तपाईँको फागुनको 4 गते बिरुवा राखेर नर्सरी गरेर फागुनको 22 गते म बिरुवा सारेँ भने तपाईँको यो बिना मल्चिङमा चाहिँ फागुनको 15 गते रोपेको छ। त्यो अलि ढिलो फलिरहेछ, भर्खर फुल्दैछ भने यो बिरुवा राखेर रोपेको चाहिँ लगभग 2-3 दिन अगाडिदेखि फल दिन सुरु भइसकेको छ।
तपाईँले दुई तरिकाले चाहिँ खेती गर्नुभएको छ, प्लास्टिक मल्चिङभित्र र बाहिर पनि। करिब तपाईँले काक्रा खेती चाहिँ सुरु गर्नुभएको 60-65 दिनमा उत्पादन दिन थालिसकेको छ। तपाईँ यो कृषि पेसामा आबद्ध हुनुभएको कति भयो र तपाईँले व्यावसायिक कृषिमा कुन कुन बालीहरू अहिले चाहिँ लगाइराख्नु भएको छ?
कृषि पेसामा 5-6 वर्ष जति भयो आबद्ध भएर विभिन्न खालका सागसब्जीहरू, भिन्डीदेखि लगायत बोडी लगाएको, काक्रा खेती गरेको, लहरेबाली खेतीहरू गरेको 4-5 वर्ष जति भयो।
करिब 5 वर्षदेखि तपाईँ कृषि पेसामा आबद्ध हुनुहुन्छ। कृषि पेसा नै तपाईँले अँगाल्नुको पछाडि के कारणले तपाईँ कृषि पेसासँग चाहिँ आबद्ध हुनुभएको छ?
होइन, बाहिर पनि बसेर आइयो, विदेश खाडी मुलुकसम्म पनि गएर आइयो। खाडी मुलुकमा गएर अर्काको देशमा दुःख गर्नुभन्दा प्रधान देशमा चाहिँ केही गरियो भने हुन्छ कि भनेरै लागिरहेको हो।
तपाईँ वैदेशिक रोजगारमा गएर फर्केर आएर कृषि पेसामा आबद्ध हुनुभएको छ। के विदेशमा चाहिँ राम्रो इन्कम हुन सकेन अथवा आर्थिक हिसाबले तपाईँ सबल बन्न सक्नु भएन र कृषि पेसा अँगाल्नु भएको छ कि के?
वैदेशिक रोजगारमा पनि बाहिर पनि बसेर आएँ। बाहिर पनि अत्याधिक दुःख छ, नेपालमा सोचे जस्तो छैन युवाहरूलाई। खाडी मुलुक गएर पनि अब नेपालमै आएर हाम्रो कृषि प्रधान देशमा चाहिँ केही गर्न सकिन्छ कि भनेर अहिले गरिरहेको हो।
तपाईँले भनिसके पछाडि काक्रा खेती त अहिले तपाईँले लगाइराख्नु भएको छ। काक्रा खेती सँगसँगै विगतदेखि नै तपाईँले व्यावसायिक कृषि सञ्चालन गरिराख्नु भएको छ। कुन कुन खेतीहरू तपाईँले चाहिँ गरिसक्नु भएको छ अथवा गरिराख्नु भएको छ?
मैले बर्खाको सिजनमा बोडी लगाएको थियो, भिन्डी लगाएको थियो भने अहिले यो सिजनमा चाहिँ काक्रा खेती लगाइरहेको छु।
बजारमा हामीले धेरै प्रकारका जातहरू चाहिँ काँक्राको पाउने गर्दछौँ। धेरै प्रकारका उन्नत जातका, हाइब्रिड जातका काँक्राहरू व्यावसायिक रूपमा खेती गरेको पनि देख्न सकिन्छ। तर तपाईँले आज यहाँ करिब 5 कट्ठा जग्गामा चाहिँ लोकल स्थानीय जातको नेपालकै चाहिँ उत्पादन भक्तपुरे लोकल जातको काक्रा लगाइराख्नु भएको छ। यो लोकल काक्रा भक्तपुरे नै रोज्नुका पछाडि चाहिँ के कारण छ? थोरै यो भक्तपुरे काँक्राको विषयमा पनि जानकारी गराइदिनु न।
यो भक्तपुरे लोकल काक्रा भन्दो रहेछ। मलाई आर्थिक सहयोग ज्ञान केन्द्र झापा कृषि ज्ञान केन्द्रले पनि गरेको छ। भक्तपुरे लोकल काक्रा हाम्रो लोकल बजारमा हाम्रो देशको लोकल काँक्रालाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ। विभिन्न जातका हाइब्रिड जातका बिउहरू बजारमा प्रशस्तै पाइन्छ भने हाम्रै देशमा रहेको लोकल काँक्रालाई चाहिँ प्रोत्साहन गर्नका लागि ज्ञान केन्द्रले पनि यो लगाउँ भनेको हुँदा मैले पनि एकचोटि लगाइ हेरौँ न त कस्तो हुँदो रहेछ भनेर लगाएँ। अब लोकल काँक्राहरू अलि पातलो फल्ने तर साइजमा ठुलो, खाँदा मिठो हुँदो रहेछ। यो प्रत्यक्ष देखियो अहिले निकालिसकेपछि।
अब हाइब्रिड जातको काँक्राहरू चाहिँ अलिक बाक्लो फल्ने, मसिनो फल्ने, तर बजारमा चाहिँ हाइब्रिड रुचाउने, तर खानको लागि टेस्टी राम्रो चाहिँ यो हुँदो रहेछ।
तपाईँले दुई तरिकाले चाहिँ काक्रा खेती गर्नुभएको छ, एउटा चाहिँ प्लास्टिक मल्चिङको प्रयोग गरेर गर्नुभएको छ, अर्को चाहिँ खुल्ला पनि गर्नुभएको छ। अब खुल्लामा भन्दा चाहिँ प्लास्टिक मल्चिङबाट चाहिँ तपाईँले 2-4 दिन चाहिँ छिटो उत्पादन पनि लिन सफल भएको हामीहरूले यहाँ देख्न पनि सक्छौँ र तपाईँले पनि भनिराख्नु भएको छ। के छ यो प्लास्टिक मल्चिङ र खुल्ला गर्ने प्रविधि जुन छ, खेती गर्ने प्रविधि, यसको बिचमा के अन्तर छ, थोरै यो विषयमा पनि चर्चा गरौँ न।
होइन, मल्चिङमा चाहिँ अब झार नआउने र माटोलाई खुकुलो बनाइराख्नको लागि त्यो प्लास्टिक लगाउने चलन आयो, सजिलो पनि हुँदो रहेछ। यसमा जन पनि कम्ती लाग्यो, गडिरहनु परेन। मल खाद एकचोटि लगाइदिए पछाडि तपाईँको मल्चिङ गऱ्यो भने निरन्तर यसले फल दिइरहने, झारले खाने मल पनि यसले साँचेर राख्ने र बिरुवालाई नै लाग्ने हुँदा बाहिरको भन्दा बिना मल्चिङ भन्दा मल्चिङको लगाएको सब्जी चाहिँ केही पर्सेन्ट राम्रै देखिएको छ रिजल्ट पनि।
तपाईँ हामीले खेती गर्दा होस् या कुनै पनि व्यवसाय सञ्चालन गर्दा चाहिँ उत्पादन लागत एकदमै कम गर्ने र उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। के छ यो प्लास्टिक मल्चिङमा खर्च पनि कम हुने हो?
खर्चमा पनि त्यति धेरै अन्तर चाहिँ आउँदैन। तपाईँको यसमा यो गोडमेल गर्नको लागि लगाउने जनले लगभग यो मल्चिङ पनि सम्भव हुन्छ।
तपाईँ व्यावसायिक खेती गरिराख्नु भएको छ, वैदेशिक रोजगार छोडेर अनि आज आएर आफ्नै घर परिवारसँग बसेर चाहिँ व्यावसायिक रूपमा विभिन्न जातका तरकारी खेतीहरू गरिराख्नु भएको छ। आज तपाईँले चाहिँ काक्रा खेती गरिरहँदा के छ आम्दानीका हिसाबले तपाईँ आत्मनिर्भर बन्नका लागि आर्थिक हिसाबले चाहिँ सबल बनाउने कुरामा तपाईँलाई यो पेसाले कतिको चाहिँ सहज बनाइरहेको छ अथवा सहयोग पुर्याइरहेको छ?
होइन, आर्थिक हिसाबले चाहिँ वैदेशिक रोजगारमा जति आएको मन्थली हिसाबमा आउँछ र अलिकति बचेको देखिने मात्रै हो। हुन चाहिँ परिवारको साथ बसेर आफूले टाइम टु टाइम विदेशको जस्तो 8 घन्टा 12 घन्टा खटेर गर्ने हो भने नेपालमै पनि केही हुन्छ भन्ने आशा चाहिँ लिएको छु र गरिरहेको पनि छु।
तपाईँले काक्रा चाहिँ भक्तपुरे लोकलमा अहिले हामी चाहिँ छलफल गरिरहेका छौँ। विगतदेखि नै तपाईँ चाहिँ 5 वर्षदेखि निरन्तर यो कृषि पेसामा आबद्ध हुनुहुन्छ। तपाईँले चाहिँ काँक्राको अन्य अरू जातहरू जो चाहिँ उन्नत जात छ, हाइब्रिड जातहरू छ, त्यो जातहरू र यसमा चाहिँ तपाईँले के फरक पाउनु भएको छ र अर्को कुरा चाहिँ तपाईँले चाहिँ अन्य अरू कुन कुन जातहरू चाहिँ काँक्राको लगाइसक्नु भएको छ?
अरू हाइब्रिड जातको काँक्राहरू लगाएको थियो गत साल, त्यो काँक्राहरूले चाहिँ उत्पादन चाहिँ केही राम्रै दिइराखेको थियो, बजारमा पनि त्यही चल्तीमा आएको हुँदाखेरि राम्रो सहजै थियो। यसलाई चाहिँ अलिकति बजारमा बिक्री गर्नको लागि चाहिँ थोरै समस्या होला कि जस्तो अनुभव गरिरहेको छु। तर जति उपभोक्ताले खानुहुन्छ, जति विक्रेताले लानुहुन्छ, त्यो हिसाबले मान्छेले भोलि खाए पछाडि मिठो रहेछ भनेर भोलिदेखि कस्टमर बढेर जान्छ होला भन्ने अपेक्षा पनि लिएको छु।
काक्रा खेती प्लास्टिक मल्चिङमा चाहिँ अति राम्रोसँग फस्टाएको मैले देखिरहेको छु। यहाँ मात्रै होइन, धेरैतिर चाहिँ पछिल्लो समयमा आलु समेत प्लास्टिक मल्चिङभित्र चाहिँ रोपेको देख्न सकिन्छ। तपाईँ हामीहरूले मलजल प्रयोग गर्दाखेरि अथवा यो ड्याङ बनाउँदाखेरि चाहिँ कसरी बनाउँछौँ, थोरै यो विषयमा चाहिँ आम कृषकको जानकारीका लागि जानकारी गराइदिनु न।
यो ड्याङ मल्चिङलाई ठ्याक्कै ड्याङ लगाउने मेसिन पनि हुन्छ, या हामी थोरै लगाउँदा त अन्दाज लगाएर डोरी टाँगेर पनि लगाउँछौँ। दुईपट्टिबाट मल्चिङलाई छोपिदिए पछाडि दुई लाइन काँक्रा रोपिएको छ यहाँ चाहिँ मल्चिङमा। कति ठाउँ प्राय पातो बाक्लो हुन्छ भनेर एक ठाउँ पनि रोपिएको हुन्छ भने यो दुला पारेको भागमा मात्रै हल्का केही झार आएको छ, यो गोडिदिने भने बाहिरको ठाउँको थोरै मेन्टेन्स गर्न सकिन्छ। यसले मल पनि बचाउने र चिसोपना पनि रहिराख्ने हुँदाखेरि मल्चिङ चाहिँ एकदमै प्रभावकारी देखिएको छ।
प्रभावकारी र जनशक्ति अथवा परिश्रम गर्ने व्यक्तिहरूको पनि कमी र खर्चमा पनि कम हुन्छ भन्ने नै तपाईँको सन्देश रहन्छ उसो भए, होइन?
होइन, केही पर्सेन्टमा यो मल्चिङ र जनमा लगभग बराबरी नै हिसाब आउँछ होला सायद, होइन, हिसाब ठ्याक्कै गरेको चाहिँ छैन, तर पनि तपाईँको गर्नलाई सजिलो, गोड्नु नपर्ने, मल खाद कम्ती लगाए पनि यसले उत्पादन दिइरहने हुँदा चाहिँ मलाई चाहिँ यही फाइदा, यसैले नै चाहिँ राम्रो गर्छ जस्तो लाग्छ।
तपाईँ अहिले काक्रा टिपिराख्नु भएको छ, हामी काक्रा देखिरहेका छौँ। कलरमा चाहिँ कुनै काँक्राहरू हरियो देखिन्छ, कुनै सेतो देखिन्छ। यो लोकल स्थानीय जातको काक्रा भएको हुनाले थोरै तपाईँले उत्पादन गर्दै गर्नुभएको भक्तपुरे काँक्राको विषयमा जानकारी गराइदिनु न।
यो भक्तपुरे लोकल काक्रा भनेको सेतो काक्रा हुन्छ, यसमा कालो काँडाहरू, कालो कालो काँडा काँडा देखिन्छ। यो खाँदा एकदमै टेस्टी, एकदमै राम्रो छ है। यो देख्दा चाहिँ अलिकति कलरमा सेतो पहेँलो पहेँलो सेतो सेतो देखिए पनि यो खाँदा अरू काँक्रा हाइब्रिड काँक्राको तुलनामा यो एकदमै मिठो छ।
के छ यो तपाईँ हामीहरूले चाहिँ बिक्रीकै लागि उत्पादन गर्छौँ, कुनै पनि व्यवसाय सञ्चालन गर्दा चाहिँ आम्दानी लिनका लागि गर्छौँ, उपभोक्ताहरूले यो काँक्रालाई कतिको मन पराएको पाउनु भएको छ?
यो नचिन्ने मान्छेहरूले चाहिँ, नखाएको मान्छेहरूले चाहिँ सेतो रहेछ भन्ने छ, तर खाएको मान्छेहरूले चाहिँ यही खोजेर लाने हुँदाखेरि यसको बजार मूल्य अरूको भन्दा तुलनामा केही राम्रै हुन्छ।
जनशक्ति कसरी प्रयोग गरिराख्नु भएको छ? एक्लै त यो 5 कट्ठा जग्गामा तरकारी खेती, त्यसमा पनि काँक्रा मात्रै, अन्य अरू खेती पनि छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
होइन, यो काँक्रा सुरुमा लगाउनको लागि अलिकति जनशक्ति लाग्ने भए पनि परिवारकै सदस्यहरूबाट खटेर गर्छौँ र टिप्नको लागि त खासै जनशक्ति लाग्दैन, एकछिन एकछिन 1-1.5 घन्टा टिप्ने हो भने भइहाल्छ। यसरी खासै जनशक्तिको प्रयोग गरेको छैन बाहिरको खर्च गरेर।
के छ तपाईँले मलखाद अनि चाहिँ यसको चाहिँ रोग नियन्त्रणका विषयमा अनि आर्थिक लगानीका हिसाबमा कसरी चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, थोरै यो विषयमा पनि जानकारी गराउनु।
मलाई मल खादको विषयमा, बिउको यो बिउहरूमा केही आर्थिक सहयोग चाहिँ कृषि ज्ञान केन्द्रले यो प्रदर्शनी कार्यक्रम भएको हिसाबले गरेको छ। यो अहिलेको 5 कट्ठा खेतीको लागि भने पहिला चाहिँ म आफै गरेर गरिराखेको थिएँ सबै कुराहरू। अहिले मल खाद, डिएपी, पोटासहरू, रासायनिक मलहरूदेखि लिएर तपाईँको बिउ बिजन अनि यो विषादीहरूको विषयमा यसको प्राविधिक सल्लाहको लागि चाहिँ मलाई ज्ञान केन्द्रले पनि अहिले सहयोग गरिरहेको।
हालसम्म चाहिँ कति उत्पादन भइसकेको छ?
होइन, यो पहिलो टिपाई हो। यो पहिलो टिपाई भएको हुँदाखेरि 5 कट्ठामा नभएर हिजो 2 कट्ठा जतिको टिपियो। यसमा हिजो पहिलो टिपाई हुँदा यो भक्तपुरे लोकल काँक्रा अलिकति पातलै फल्दो रहेछ, लगभग 1-1.5 क्विन्टल जति टिपियो हिजो एक टिपाईमा।
तपाईँले लगभग 2 क्विन्टल 1.5 क्विन्टल जति टिपे भन्दै हुनुहुन्छ। के छ बजारमा यसको बजार मूल्य अहिले कस्तो छ, कसरी तपाईँले बिक्री गरिराख्नु भएको छ?
मैले यो पहिलो टिपाईको हिजो बेचेको काँक्रा 30 रुपियाँ प्रति किलो 30 रुपियाँमा बिक्री गरेँ।
तपाईँले अहिले आफ्नो उत्पादन चाहिँ बजारमा लगेर बिक्री पनि गरिराख्नु भएको छ र 30 रुपियाँ प्रति केजीको दरले चाहिँ तपाईँले बिक्री गर्नुभएको छ। खाने कृषकहरूका लागि स्थानीय जातको लोकल काँक्रोको मिठास बेग्लै नै हुने गर्दछ। पक्कै पनि रोग कम लाग्ने, रोग प्रतिरोधात्मक क्षमता बढी भएको जातको रूपमा पनि स्थानीय लोकल जातलाई चाहिँ तपाईँ हामीले लिने गर्छौँ। र यो तपाईँको उत्पादन अनि लगानीको हिसाबले यो लगानी चाहिँ धान्छ कि धान्दैन के छ र कसरी यो खर्च व्यवस्थापन तपाईँ गर्नुहुन्छ अथवा गर्नुभएको छ?
मलाई यो मल खाद र बिउ बिजन कृषि ज्ञान केन्द्रबाट उपलब्ध भयो। मैले आफै चाहिँ जनशक्ति र यो बाँस डोरीहरूको व्यवस्थापन गरिराखेको छु र जमिन जोताई खनजोतको चाहिँ मैले आफै व्यवस्था गरेको छु।
पक्कै पनि तपाईँ हामीले सञ्चालन गरेको कृषि पेसा होस् या त कुनै पनि पेसा होस्, वातावरणीय चाहिँ हिसाबले सुहाउँदो खालको खेती प्रणाली अपनायौँ भने पक्कै पनि तपाईँ हामी सफल हुन्छौँ नै। र तपाईँले यो हाइब्रिड जात अथवा उन्नत जातको चाहिँ खेती गर्ने कृषकहरूका लागि एउटा पृथक सन्देश दिने हिसाबले चाहिँ खेती गरिराख्नु भएको छ र स्थानीय जातलाई चाहिँ तपाईँले प्रोत्साहन गरेर पनि यो खेती गरेको देख्न सकिन्छ। वास्तवमा रोग एकदमै कम लाग्ने खालको जात, वातावरण मैत्री खालको जात अनि खानामा स्वादिलो, स्वादिष्ट, मिठो र यसको जातीय गुण र विशेषतालाई पनि तपाईँले ध्यानमा राखेर खेती गरिराख्नु भएको छ। के छ तपाईँले यो भक्तपुरे लोकल स्थानीय जातको चाहिँ काक्रा खेती गरिरहँदा तपाईँले आम कृषक, आम युवाहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
होइन, कृषि प्रधान देश हो, गरे हाम्रो माटोमा सुन फल्छ भन्ने उदाहरण पनि कतिपय ठाउँमा देखिएको छ। म विदेश गएर फर्किएका युवाहरूलाई कृषि प्रधान देशमा, हाम्रो देशमा केही गरेर हुन्छ भन्ने सन्देश दिन चाहन्छु। र यो जातको विषयमा पनि हाम्रो लोकल जात, हाम्रो नेपालमा भएको जातहरूलाई लगाएर हेरौँ, हाम्रै जातहरूलाई भक्तपुरे मैले लगाएको भक्तपुरे लोकल काँक्राहरू, यस्तै काँक्राहरू, यस्तै बिउ बिजनहरूलाई प्रोत्साहन गरेर हेरौँ भन्न चाहन्छु।
हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँले आफ्नो उत्पादन को बिक्री अथवा तपाईँले यो उत्पादनलाई चाहिँ कसरी लगेर चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ र बजार कस्तो छ?
घरबाटै पनि जान्छ, प्राय मेरो लगभग घरबाटै जान्छ। केही अलिकति उत्पादन बेसी भएको दिन म बिर्तामोडसम्म लगेर बेच्छु।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
पशु स्वास्थ्य सँगसँगै कृषिसँग सम्बन्धित विषयवस्तुको जानकारी लिनु परेमा मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय पशुधन।